नमस्कार, इमेज विशेषमा स्वागत छ। म ऋषिकान्त पौडेल। मुलुकको सबैभन्दा पुरानो दल नेपाली कांग्रेस अहिले विवादको चरम उत्कर्षमा छ। खास गरी 15औं महाधिवेशनका सन्दर्भमा नेपाली कांग्रेसभित्र विवाद केही समय अगाडिदेखि सुरु भएको हो र यो करिब करिब विभाजनको सङ्घारमा छ भन्दा पनि फरक नपर्ने भएको छ। नेपाली कांग्रेसभित्र देखिएको विवाद र महाधिवेशनका सन्दर्भमा पछिल्लो समय भइरहेका गतिविधि र हुनेवाला गतिविधिका सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। इमेज विशेषमा कुराकानी गर्नका लागि आज नेपाली कांग्रेसका नेता एवं विशेष महाधिवेशनको माग राख्दै सुरुदेखि नै अभियान चलाउँदै आउनुभएका अगुवा नेता देवराज चालिसेसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मुलुक झन्डै झन्डै निर्वाचनमय बनेको छ, सबैजसो दलहरू निर्वाचनको तयारीमा लागेका छन्, तर नेपाली कांग्रेस भने आन्तरिक विवादमा, त्यो पनि आन्तरिक विवाद चरमोत्कर्षमा पुगेको छ। कांग्रेसमा किन यो सङ्कट आइपुग्यो?
अब यो अरू सबै पार्टी चुनावमा लागे भन्नुभयो, हामी पनि चुनाव केन्द्रित नै पार्टीको सुधारको अभियानमा लागेको हो। किनभने पार्टीको अधिवेशन भन्ने कुराले स्वतः के हुन्छ भने पार्टीको जीवन प्रणालीलाई नवीकरण गर्ने, रिइनर्जी गर्ने, नयाँ रक्त सञ्चार गर्ने अधिवेशनको रूपमा लिइन्छ। तर यो अधिवेशन नभइरहेको अवस्था र चुनाव अगाडि आइसकेपछि हामीलाई के लाग्यो भने अब पार्टी सुध्रिएर गएन भने, बदलिएर गएन भने, यसको इमेजलाई चेन्ज गरेर गइएन भने जनताले नपत्याउन सक्छ। हाम्रो विगतमा धेरै त्रुटिहरू रहे, हाम्रो फेस भ्यालुहरू नबिक्ने भयो होइन। त्यसले गर्दाखेरि पार्टीको पिक्चर जनताले अपेक्षा गरे अनुसारको काङ्ग्रेस नबनाउने हो भने अब पार्टी जनतामा पनि स्थापित हुन सक्दैन, हाम्रो बुझाइ त्यो हो। त्यसले गर्दाखेरि पार्टीको नीति बदल्ने, नेतृत्व बदल्ने, संरचनागत सुधारहरू गर्ने, समसामयिक नीति र अपेक्षा जति पनि परिवर्तन गर्नुपर्ने ती सडकबाट त हुँदैन नि त, कोठाबाट पनि हुँदैन। ती परिवर्तन गर्ने विधिहरू हुन्छन्, ती विधि भनेको अधिवेशनको सहयोग लिनुपर्छ। त्यो अधिवेशन ढिलो हुन चाहेको अधिवेशनलाई चाँडो गर्नुहोस्। चाँडो अधिवेशन भयो भने पार्टी सुध्रिएको, बदलिएको, सचिएको तस्बिर लिएर जनतामा गयो भने जनतामा विश्वास बढ्छ। अब काङ्ग्रेस ठिक ठाउँमा आएछ भनेर जनताले फेरि माया गर्छन् भनेर हामीले पार्टीलाई सुधार्ने क्रममा यो गरिएको हो। चुनावलाई नै केन्द्रित गरेर हामीले अधिवेशन मागेको, विशेष अधिवेशन। अब यो दुर्भाग्य के भइदियो भने ती अब 48 दिनसम्म केन्द्रीय समितिको बैठक बस्छ, जम्मा 15 मिनटमा गएर टुङ्गिन्छ। 15 मिनटको लागि 48 दिन खर्च गर्ने पद्धतिले पार्टीलाई न्याय त गरेन नि त। भने यो चुनावको नजिक नजिक धकेल्दै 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 लाने भनेको अर्थ त केन्द्रीय नेतृत्व पूर्ण रूपमा गैर जिम्मेदार देखियो नि त। यो हामी होइन नि त। हामीले राइट टाइममै भन्यौँ अधिवेशन गर, नियमित गर, नियमित गर्न सक्दैनौ, परिस्थिति छैन भने विशेष भए पनि गर, यी बुँदामा केन्द्रित भएर गर। यसले पार्टीलाई नयाँ जीवन दिन्छ। हाम्रो लागि होइन, व्यक्तिगत हाम्रो कुनै पनि त्यसमा आसक्ति छैन। हामी सबैको साझा हितको भलाइ, देशको भलाइ यसमा छ भनेर हामीले मागेको हो नि त। हामीले मागेको कुरालाई लतार्दै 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 तपाईँको चुनावको मुखमा पुर्याएर अब चुनाव आयो भन्न पाइन्छ भने त्यो गैर जिम्मेदार नेतृत्व हो जसले पार्टीलाई अनिर्णयको बन्दी बनायो, आफ्नो स्वार्थको अधीनस्थ राखेर देश र लोकतन्त्रको भविष्य मात्र होइन, हरेक दृष्टिकोणले तपाईँको आफ्नो इतिहासलाई पनि तपाईँको विस्थापित गर्ने काममा नेतृत्व लाग्नु भनेको दुर्भाग्य हो नि त। यो नेतृत्वले तपाईँको पार्टीको बहुमतले मागेको कुरो पनि नमान्ने, राजनीति डेमोक्रेसीमा मेजोरिटीले भनेको कुरो त लागू हुन्छ नि। अरू देशमा भए मेजोरिटीले क्वेसन उठायो भने त रिजाइन गर्छन्। जब बहुमत 54-55% मागिसकेपछि नेतामा प्रश्न उठाएपछि त्यसको नैतिक जवाफ दिनु पर्दैन एक। दोस्रो कुरो त्यो बहुमतको आधार मात्र मैले लिइराखेको छैन। दोस्रो कुरो के चाहिँ छ भने तपाईँको विधानले पनि अनिवार्य छ, गर्नुपर्ने छ भनेको छ नि त। यो कुनै रहरको विषय म गर्दिनँ भन्ने छुट त छैन नि त। जुन विधानले उहाँहरूलाई केन्द्रमा बनायो त्यो विधानको परिपालन गर्नुपर्ने पहिलो कर्तव्य त उहाँहरूको हो नि त। त्यो विधानको तलसम्म त्यसलाई चाहिँ तपाईँको एकदम कठोरतापूर्वक विधानको पालना गराउनु पर्ने दायित्व त केन्द्रको हो नि। जो मान्छे आफै गर्दैन भने अरूलाई के गराउँछ अब? भने त्यो मेन्डेटरी जो 17(2) लेखिएको छ, गर्न सक्ने छ होइन, गर्नुपर्ने छ भनेर लेखिएको छ नि त। त्यहाँ त बोलाउनु पर्ने छ भनेर लेखिएको छ, बहुमत पनि छ भनेको छ, विधानले पनि तपाईँ निर्दिष्ट गरेको छ। नगर्ने हट देखाउने, यो प्रणाली गैर जिम्मेदार हो कि जिम्मेदार प्रणाली हो? र चुनाव देखाएर तपाईँको यसरी पार्टीलाई अनिर्णित अवस्थामा राख्न मिल्छ?
यो अवस्था कसले ल्यायो? जस्तो पार्टी सभापतिले या यहाँहरूकै भाषामा संस्थापन समूहले भन्नुहुन्छ। खास गरी यत्रो विवाद चर्किँदा पनि आन्तरिक एकता मिलाउनका लागि कसले जिम्मेवारी लिएन? सभापतिले, उपसभापतिले, कार्यवाहकले, महामन्त्रीले या पदाधिकारीहरूले? उनीहरूले यो जिम्मेवारी लिनुपर्ने हो कि होइन?
अब यसलाई तपाईँको व्यक्तिगत रूपमा यो पदाधिकारी भन्नुभन्दा पार्टीको समग्र कार्यप्रणाली कसमा केन्द्रित भएको छ भने अहिले सत्ता केन्द्रित भएको छ, पावर केन्द्रित भएको छ। चाहे तपाईँको सरकारी सत्तामा जाने होस्, चाहे पार्टीको सत्तामा होस्, पार्टीको सत्ताबाट सरकारको सत्तामा पुग्ने जस्तो तपाईँ देखिरहनु भएको छ। पार्टीको निर्णय प्रक्रियाबाट अवसरका वितरणहरूमा जुन सीमित वर्ग या सीमित एउटा मानिसहरूले उपभोग गरिरहेका छन् लामो समयदेखि देखिरहनु भएको छ नि त। भने त्यो सत्ता केन्द्रित राजनीतिको जुन मनोविज्ञान छ त्यो मनोविज्ञान हो यो तपाईँको अहिले तपाईँको प्रश्न गरेको उत्तर त्यसले दिन्छ। सत्ता केन्द्रित होइन कि पार्टी र जनता केन्द्रित, कार्यकर्ता केन्द्रित होइन कि आफू केन्द्रित, आत्मा केन्द्रित। त्यो आत्मा भनेको अर्थ पावर केन्द्रित। जो आत्मकेन्द्रित सत्ता केन्द्रित राजनीति गर्छ त्यसले यो दुर्दशा बनाएको पार्टीको। पार्टीलाई रूपान्तरण नगर्ने, परिवर्तन नगर्ने, सबैको पार्टी हो भने भावनालाई लक्षित नगर्ने, त्यो अनुसारको आफ्नो कार्य पद्धतिहरू नअपनाउने, यो विधि त त्यो जिम्मेदार हो नि। त्यसमा अध्यक्ष हो कि उपाध्यक्ष हो कि महासचिव भन्ने कुरा आएन, त्यो प्रवृत्ति जिम्मेदार हो। त्यो प्रवृत्तिको प्रतिनिधित्व कसले गर्छ? त्यो अध्यक्षले गर्छ कि उपाध्यक्षले गर्छ कि त्यसबाट लाभान्वित वर्ग जो हो त्यो हो नि त जिम्मेदार।
यहाँहरूले अहिले विशेष गरी चाहिँ विशेष महाधिवेशनको कुरा चाहिँ जोडतोडले उठाउनु भएको छ, मिति नै तोकिसक्नु भएको छ। के पऱ्यो त्यस्तो विशेष महाधिवेशनको आह्वान गर्नलाई र सँगसँगै यो कुरा जेनजी आन्दोलन पछाडि निस्केको बहस हो?
होइन, हामीले पहिलेदेखि उठाएको यो कुरा, पार्टीको अधिवेशन नियमित समयमा हुनु पर्यो, पार्टीलाई बदल्नु पर्यो, पार्टीमा ओनर्स अलिकति व्यापक सुधार गर्दै लानु पर्यो भन्ने कुरो त धेरै अगाडिदेखि हो नि त। डे वानमा निर्वाचित भएको दिनदेखि हरेक नेताले के बुझ्नुपर्छ भने मेरो कार्यकाल 4 वर्षको लागि हो। डेमोक्रेसीमा त्यो कार्यकालको बढी ख्याल गर्नुपर्छ नि त। त्यो कार्यकाल लम्ब्याउनको लागि त्यो विधिको उपायको खोजी गर्ने हो कि आफ्नो नैतिक कर्तव्य पालन गर्ने हो, त्यो नैतिकतासँग जोडिएको कुरा भयो होइन, नियमित तपाईँको आफ्नो क्यालेन्डरसँग जोडिएको कुरा हो। त्यसमा पनि के भइदियो भने तपाईँको कि यो वर्तमानमा आएर जेनजी मुभमेन्ट भइदियो, यो आन्दोलनमा जनताको असन्तुष्टि ज्यादै भयो। त्यो असन्तुष्टिको कारण के हो त भने 30 वर्षदेखि चलेको सत्ता, हाम्रा कार्य पद्धति, हाम्रा आचरण र स्वभावहरू ती पनि त जिम्मेदार छन् नि कहीँ न कहीँ रूपमा, छैन र? भने ती तपाईँको त्रुटिपूर्ण हाम्रा नीतिहरू छन् भने, हाम्रा आचरणहरू जनताको लागि अपाच्य छ भने र जनताले मन नपराएको हाम्रो पर्फर्मेन्स छ भने, हाम्रो सरकारका सञ्चालनका विधिहरू जनअनुमोदित छैन भने, जनप्रिय छैन भने ती बदल्नुपर्छ पर्दैन? भने बदल्नुपर्छ भन्ने कुरो त सडकमा उतार्यो त जेनजी मुभमेन्टले, तिम्रो यो परिवर्तन गर्न आवश्यक छ है, हामी सन्तुष्ट छैनौँ भनेको हो नि त आन्दोलनले। जनताले आफ्नो असन्तुष्टि दुई ठाउँ प्रकट गर्छ, कि ब्यालेटमा गर्छ कि सडकमा गर्छ। अहिले सडकमा गर्यो नि त। यो असन्तुष्टिलाई डेमोक्रेसीमा स्वीकार गर्नु पर्यो। भने यो असन्तुष्टि कहाँसँग जोडिएको छ? हाम्रो नीतिसँग जोडिएको छ, हाम्रो पद्धतिसँग जोडिएको छ, हाम्रो शैलीसँग पनि त जोडिएको छ नि त, होइन? भने ती चिजहरू जो असन्तुष्टि हाम्रो शैलीसँग जोडिएका छ ती बदल्नको लागि वैधानिक प्रक्रिया हामीले अपनाउनु पर्यो। त्यसकारण हामीले अधिवेशन गर्नु पर्यो, नीतिमा सुधार गर्नु पर्यो, नेतृत्व बदल्नु पर्यो। त्यही त हो नि कुरो। लगातार 30 वर्षदेखि एउटै मान्छे तपाईँको अनुहार देखिरहनु भएको छ, कहिले के कहिले के, एउटै मान्छे तपाईँ 8 चोटि 9 चोटि माननीय भएर बसेको छ, एउटै मान्छे लगातार मन्त्री खाएको छ, प्रधानमन्त्री भएको छ, देशमा केही चेन्ज छैन। त्यो बनाउने र बन्ने मान्छेको सङ्ख्या सीमित छ नि त। त्यो बन्नु र बनाउने कुरो मात्रै लोकतन्त्र हो कि आम जनताको जीवनमा परिवर्तन भएको कुरो लोकतन्त्र हो? कसले खोज्छ के? केही मान्छेको लागि मात्रै काङ्ग्रेस हो कि आमका लागि पनि त कङ्ग्रेस हो? त्यो 27-28 लाख जो मत हाल, जो 37 लाख मत हामीलाई जो प्राप्त छ, प्रत्यक्ष मान्छेले मत दिएको छ कङ्ग्रेसलाई, त्यो जनताले के पायो? यो काङ्ग्रेसबाट उसले के पायो सोध्दै सोध्दै पायो भनेको पद भने होइन, काङ्ग्रेसको नीतिद्वारा सरकारका सुधारबाट त्यो जनता कति लाभान्वित भयो त्यो पो खोज्छ त मान्छेले। डेमोक्रेसी भनेको पार्टी सिस्टम भनेको जनता मालिक हो भन्ने प्रणाली भन्ने, तर आफै मालिक बन्ने यो त होइन नि त। यो सबै चिज त्रुटिलाई सच्याउनु पर्यो, सचिनु पर्यो। जो सचिन्छ अगाडि जाऊ, सचिँदैन छोड।
सच्ची नै भनेको के विशेष महाधिवेशन
मार्फत वैधानिक प्रक्रिया त घोक्रे ठ्याङ ल्याएर निकाल्न त भएन नि, वैधानिक प्रक्रिया अपनाउनु पऱ्यो नि त। हामी त डेमोक्रेट्स हो नि त। डेमोक्रेट्स भनेको एउटा मोरल भ्यालुमा टिक्नु पऱ्यो, एउटा नैतिकता नै जवाबदेही हुन्छ। जस्तो तपाईँको पार्टी चुनावमा हार्यो, तपाईँको नेतृत्वलाई स्वीकार गरेको अर्थमा हुन्छ, उसले रिजाइन गरिदिन्छ। जस्तो बेलायतमा हेर्नुभयो भने एकचोटि जनमत गुमाएपछि पार्टीको सभापति छोडिदिन्छ, प्रधानमन्त्री पनि छोड्छ। आवश्यकता पऱ्यो भने प्रधानमन्त्री भएको मान्छे मन्त्री भएर पनि तपाईँको सरकारमा बसिदिन्छ। त्यो उचाइको लोकतन्त्र छ नि, त्यो बुझाइको लोकतन्त्रले पनि एउटा तपाईँको मर्यादित अवस्था बनाएको छ।
अब कसरी लिने? खास गरी विशेष महाधिवेशन भनेको विशेष महाधिवेशनको माग चाहिँ नियमित महाधिवेशनको ग्यारेन्टी गर्नका लागि थियो कि अब छ?
होइन, यस्तो छ नि, यो विशेष भनेर हामीले विशेष भनेको कुनै त्यस्तो उपमा दिनु पर्दैन। विशेष भनेको अर्थ के हो भने विशेष परिस्थिति निर्माण भयो, अब हाम्रो लागि तपाईँको अधिवेशन नियमित गर्न सम्भव भएन, अब विशेष भए पनि त्यस्ता आपतकालीन निर्णयहरू जुन चिज तपाईँको निर्णय लिइहाल्नु पर्नेछ ती चिजहरू निर्णय लिनको लागि बोलाइने विधि हो, यो अवस्था हो विशेष अवस्थामा।
तर नियमित नै गर्न सकिन्छ भनेर त पार्टीको संस्थापन समूहले त भनिरहेको छ नि त।
खोइ त सकियो, 16 गते अधिवेशन स्थगित गरिसक्यो, के भनेको त्यो? नियमित गर्न सकिन्छ भने कहिले सकिन्छ भने के सकिन्छ भने त्यो? तपाईँ 3 महिनासम्म तपाईँको बैठक लम्ब्याएर 15 मिनटको लागि 3 महिना बैठक लम्ब्याउने प्रक्रियाले नियमित अधिवेशन हुन्छ? 16 गते अधिवेशन सबै हेर्नु लाजमर्दो कुरा, 16 गते तपाईँको यो क्यालेन्डर भयो, यही नियमित अधिवेशन गर्न सकिन्छ भनेर हामीले विशेष अधिवेशन स्थगित गऱ्यौँ होइन। त्यतिखेर हामीले माग ठिक छ, नियमितले हाम्रो मागलाई विस्थापित गर्छ। विशेष अधिवेशनलाई विस्थापित गर्ने दुईटा विधि, एउटा नियमित अधिवेशन हो, एउटा विशेष अधिवेशनको हस्ताक्षरकर्ताहरूको वैधानिक हैसियतलाई समाप्त गर्ने विधि खोज्नु पर्यो। त्यो विधि भनेको वडा र क्षेत्रीय प्रतिनिधिको तपाईँको क्षेत्रीय अधिवेशनहरू सम्पन्न भएको भए त्यो सम्भव थियो। त्यसपछि अधिवेशन अलि एक पछि धकेन केही 2-4 महिना न त नभनौँ 10-15 दिन धकेल्न सक्थ्यो, त्यो कुनै आपत्तिजनक कुरो पनि रहेन। त तपाईँको वैधानिक रूपमा जवाफ नदिकन प्रक्रिया नपुर्याइकन तपाईँको जबरजस्ती गर्न त पाइँदैन नि त।
यसका पछाडि त यसरी पछाडि फर्केर पनि हेर्न सकियो, जसरी मङ्सिर 15 गते नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका आयो। त्यो कार्यतालिका यस्तो छोटो समयमा आयो कि त्यो समयमा महाधिवेशन गर्न अधिवेशन गर्न अव्यवहारिक भयो भन्ने कुरा त त्यति बेलै उठेको हो। तपाईँहरूले त्यो बिचमा चाहिँ दबाब दिनु भएन। जब दबाब नदिइकन महाधिवेशन गर्न सकिँदैन भन्ने थाहा हुँदाहुँदै पनि महाधिवेशन भएन, वडा अधिवेशन भएन, अनि त्यति बेलाको मौनता चाहिँ विशेष महाधिवेशन नै ठिक हो भन्ने प्रमाणित गर्न खोज्या त हो नि त।
होइन होइन होइन, हामीले अर्घेलाई देखिन्छ हाम्रा मागमा अतिरिक्त माग भयो कि बढी गरे कि भन्ने मान्छेको केही मान्छेको बुझाइ भयो। हामी गर्न सक्छौँ भनेर गर नि त, शङ्काको सुविधा भन्छ नि। हामीलाई थाहा छ कि यी नियतै खराब छ, गर्दैनन् भन्ने। जतिसुकै अनुकूल भए पनि यी गर्ने मानसिकताका मान्छे होइनन्, किनकि यी पद छोड्नै चाहँदैनन्। यो वा त्यो कारणले पदमा टाँसिरहन चाहन्छन्, किन खाइरहेको सुविधा कसले छोड्छ र? एकजनालाई फकाएर जिन्दगीभर तपाईँको माननीय हुन पाइन्छ भने किन हजारजना मान्छेलाई फकाउनु पर्यो? एकजना मान्छेको चाकडी गरेर मन्त्री खाइरहन पाइन्छ भने किन तपाईँ जनताको सेवा गर्दै हिँड्नु पर्यो? सुविधाको खोजी गर्छ नि मान्छेले, त्यो यी गर्नेवाला होइनन्। हाम्रो बुझाइ प्रष्टै थियो, पहिलेदेखि थियो हेर्नुहोस्। त्यसले गर्दा हामी शङ्काको सुविधा के दियौँ भने ल ठिक छ गर्नुहोस् त, हामी सहयोग गर्छौँ ल गर्नुहोस् भनेपछि मैले तपाईँलाई अघि नै भनिसकेँ, 16 गते वडा अधिवेशन गर्ने क्यालेन्डर थियो होइन, 16 गते कार्यतालिका थियो।
कार्यतालिका थियो।
त 16 गतेको त कार्यतालिकामा म तपाईँलाई एउटा घटना घटेको सुनाउँछु। बाजुरामा भोट हाल्न जानुभयो एकजना मित्र, वडाको अधिवेशनमा भाग लिन जानुभयो, न अधिवेशनको नोटिस स्थगित भएको सूचना छ, न वडाको अधिवेशन भएको छ। यो दुर्दशामा चलेको छ हेर्नुहोस्। त्यसले गर्दा हामीले 16 गतेसम्म हामीले किन पर्ख्यौँ त? वडाको अधिवेशन हुन्छ कि? वडा अधिवेशन सकिएपछि क्षेत्रीय तहको अधिवेशन हुन्छ, क्षेत्रीय तहको अधिवेशन भयो भने हाम्रो महाधिवेशन प्रतिनिधिको हैसियत समाप्त हुन्छ। त्यो भएपछि हामी चुप लाग्नु पऱ्यो नि त, परेन। हरेक हाम्रा एक्सनहरू त विधिसम्मत हुनु पऱ्यो नि त, नियमसम्मत हुनु पऱ्यो। अराजकतामा हामी जान त मिलेन नि त। पार्टीको निर्दिष्ट विधानले निर्दिष्ट गरेको प्रक्रिया नै अवलम्बन गरेर हिँड्नु पऱ्यो नि त हामीले, परेन? आफ्ना अभिव्यक्तिहरू, आफ्ना धारणाहरू, त्यो लक्ष्मण रेखा त ख्याल गर्नु पऱ्यो नि त। त्यही विधि र प्रक्रिया अपनाउँदै हामी गयो, तर पार्टीको नियमित अधिवेशन त भएन, देखिहाल्नुभयो, भएन। अब नियमित पनि नगर्ने, नियमित नगरेपछि पार्टीको विधानले बाध्यकारी बनाएको विशेष पनि गर्दैन भन्ने यो हटले लोक बहुमतले भनेको पनि मान्दैन, यो पनि हुन्न त्यो पनि हुन्न, यस्तो हटले पार्टी चल्छ, लोकतन्त्र चल्छ?
पार्टीका महामन्त्रीहरूले त 27 र 28 गते विशेष महाधिवेशनको आह्वान नै गरिसक्नुभयो। विशेष महाधिवेशन सम्भव छ? अब कसरी प्रक्रिया अगाडि बढ्छ?
होइन। यो तपाईँको यसलाई हारजितको प्रश्न बनाउनु हुँदैन। यो महामन्त्रीले मागेको, त्यसकारण यो गलत छ।
यो उपाध्यक्षले भनेको त्यसकारण यो उचित छ, यस्तो तर्कमा जानु हुँदैन। यो कङ्ग्रेसलाई सुधार गर्न आवश्यकता छ कि छैन, पार्टीको नीति परिवर्तन गर्न आवश्यक छ कि छैन, पार्टीका कतिपय इमेजहरू चेन्ज गर्न आवश्यकता छ कि छैन, जनताले खोजेको जस्तो सचिएर जान आवश्यकता छ कि छैन। यदि ती आवश्यकता छ भने ती आवश्यकताहरू विधानसँग अधिवेशनसँग जोडिएका हुन्छन् नि त कतिपय। भने ती आवश्यकताको बोध छ कि छैन, यथास्थितिको कङ्ग्रेस लिएर जाने हो कि त्यही फोहोरी शरीर लिएर जाने हो कि त्यही दुर्गन्धित आत्मा बोकेर जाने हो कि बदलिएको तस्बिर लिएर जाने जनतामा? चुनावभन्दा अगाडि पार्टी त चेन्ज भएको हुनु पऱ्यो नि त। हाम्रो त्यति नै हो कुरा, ती अधिवेशनसँग जोडिएको छ। त्यसले गर्दा सम्भव छ यसलाई हार जितको प्रश्न बनाउनु हुँदैन। पार्टी जित्नुपर्छ, व्यक्तिको प्रश्न होइन यो। पार्टी केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन। त्यस कारण यो कसले उठायो होइन, यो एजेन्डा प्रधान हो, व्यक्तिको कुरो गौण हो। त्यसले गर्दा यसलाई साझा मामला हो, यो पार्टीको केन्द्रीय समितिले नै यसलाई ओन गर्नुपर्छ, केन्द्रीय समितिले नै आह्वान गर्नुपर्छ। पार्टीको बाध्यकारी निर्देशनात्मक गर्नै पर्ने जुन व्यवस्था छ त्यसलाई स्वीकार गर्नुपर्छ। पार्टीलाई जुन पार्टीले त्यो इमेज दियो, त्यो जुन पार्टीले नेता बनायो, त्यो पार्टीका प्रति न्याय त गर्नु पर्यो कमसेकम न्यूनतम।
यहाँहरूले त 54% को हस्ताक्षर सङ्कलन गरेर बुझाएको पनि दाबी गर्नुभएको छ। खैर, एक पक्षले भने त्यो हस्ताक्षरको आधिकारिकतामाथि नै प्रश्न गरेको छ। त्यो हस्ताक्षरलाई कहिले प्रमाणित गर्नुहुन्छ?
होइन, यो प्रश्न हामीसँग होइन, त्यो त आयोजना गर्नु पर्यो, उहाँले प्रमाणित खोज्नु पर्यो, त्यो त हामीले welcome गरेका छौँ नि त। यसरी हो कि त्यसरी हो कि भौतिक शरीर उपस्थिति नै नभइकन त के होला र, होइन? अब आधिकारिकता मात्रै, आधिकारिकता सही मात्रै होइन, मान्छे नै आउँछन् आधिकारिकताको लागि, त्यसको जवाब मान्छेको उपस्थित भएर दिन्छन् कि सही मात्रै होइन। त्यसले गर्दा यो खालको तर्क दिएर यसको आधिकारिकता छैन, यो छैन, यो छैन, यी सबै के हो भने प्रतिगामी सोच हो र परिवर्तित हुन नचाहने मनोविज्ञान हो यो।
यहाँहरूले बोलाएको विशेष महाधिवेशनमा यहाँले सङ्कलन गरेको 54% हस्ताक्षर सशरीर उपस्थित भएनन् या त्यो प्रतिशत 39मा झऱ्यो भने विशेष महाधिवेशनको वैधानिकता के हुन्छ खास गरी?
अब हामीलाई विश्वास के चाहिँ छ भने प्रतिकूलताका बीच पनि मान्छेले सही गरे हो। ठुलो दबाब थियो त्यहाँ नगर्नको लागि, र त्यति मात्रै होइन, त्यो सही गरिएका मान्छेलाई घटाउन फिर्ता लिन पनि ठुलो मेहनत भयो यहाँका बावजुद पनि देशभरि 5 जनाले पनि फिर्ता लिएन। इन टोटल तपाईँ सामाजिक सञ्जाल र मिडियामा हेर्नु होला, देशभरिमा 54.58% मध्ये 2488 मध्ये 5 जनाको फिर्ता भएको सुने मैले जम्माजम्मी। भनेपछि यो कम प्रयास त भएको थिएन होला नि त, भएको थियो होला। भने ती मानिसहरू जो मानिसहरूले माग गरिरहेका छन् पार्टीमा सुधारको लागि, ती मान्छे आफ्नो लागि मागेका हुन्, आफ्नो लागि हो यो
भनेपछि 54% नै महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशनमा आइपुग्छन्।
मात्रै होइन। प्राविधिक कारणले मान्छे त्यतिखेर जोडिन सक्नु भएन। यो पार्टी सुध्रिनुपर्छ, सुधार हुनुपर्छ भन्ने माग राख्ने सङ्ख्या त 54 मात्रै होइन नि, धेरै छ। यो सही गर्ने, आवाज गर्ने, तर यसको अर्थ यो होइन कि सही नगर्नेहरू पनि पार्टीको माया गर्दैनन् भन्ने होइन नि त। यो कङ्ग्रेस पार्टी 54, 55, 60, 70ले मात्र चलाउने होइन नि, यो त 100%ले चलाउनुपर्छ। पार्टीभित्र सहमति असहमति राख्ने सबै पक्ष हुन्छ नि, असहमतिलाई पनि निर्णय प्रक्रियामा सहभागी गराएर एउटा समग्र कङ्ग्रेस, एकीकृत कङ्ग्रेस बनाउनु पर्छ नि त। डेमोक्रेसीमा त अल्पमतको सम्बोधन र सहभागिता सबभन्दा मेजर कुरा हो, झन् तपाईँको प्रधान विषय बन्छ। त्यसले गर्दा बहुमतको कुरा मात्रै होइन, अल्पमतको कुरा पनि त मनोविज्ञान पनि हेर्छ। त्यसले गर्दा के हुन्छ भने यो अधिवेशन, विशेष अधिवेशनलाई साझा र एकताको अधिवेशन बनाएर कमन एजेन्डा के हुनसक्छ, एकताका बिन्दु र आधार के हुन सक्छन् एजेन्डाहरू, त्यसमा व्यक्ति केन्द्रित होइन, पार्टी केन्द्रित एजेन्डामा छलफल गराएर नयाँ रक्त सञ्चार गर्ने किसिमले एकताको सन्देश दिनको लागि पनि त प्रयोग गर्न सकिन्छ नि। यसलाई टुटको, विभाजनको, हारको, जितको प्रश्न बनाउनुभन्दा पोजिटिभ हिसाबले हेर्न सकिन, नेगेटिभ हिसाबले मात्रै हेर्ने हो। त्यसको पोजिटिभ रूपमा म्याक्सिमम् तपाईँको युज के गर्नुहुन्छ, उपलब्धिपूर्ण कसरी बनाउनुहुन्छ, त्यसमा बहस गरे पो फाइदा गर्छ त।
कतिपयले के पनि भन्ने गरेका छन् भने विशेष महाधिवेशनका नाममा हस्ताक्षर गर्न लगाएर महाधिवेशन प्रतिनिधिहरूलाई फसाइयो या उनीहरू फसे पनि भन्ने गरेका छन्। खास गरी महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशन नाममा फँसेका हुन् कि त्यसको अगुवा नेताहरू तपाईँ फस्नुभएको?
अब मलाई के लाग्छ भने पार्टीका विशेष अधिवेशन नभनौँ, पार्टीका महाधिवेशन प्रतिनिधिहरू भनेका केन्द्रीय समितिका सदस्य सरहका मान्छे हुन्, त्यति ख्याल गर्नु पर्यो। त्यो केन्द्रीय समितिका मान्छेलाई पनि तपाईँले यसरी टेलिभिजन इन्टरभ्यूमा लिएर पार्टीका कतिपय कुरो सोध्नुभयो भने त्यसले धेरै कुरो थाहा पनि नहुन सक्छ। पदमा पुग्नु र नेता हुनु फरक विषय हो। पदमा जो पनि पुग्न सक्छ, सबै मान्छे नेता हुँदैनन्। विशेष महाधिवेशनको प्रश्न मात्रै होइन, महाधिवेशन प्रतिनिधि जस्ता जिम्मेदार तहका मानिसहरूलाई फस्यो वा फसाइयो भनेको तिनीहरूमा विवेक छैन, कन्साइन्स छैन उनीहरूसँग। 45-50 वर्षको 40 वर्षको राजनीतिक जीवनमा कसैले फसाउने कसैले फसाउने भन्ने कुरो हुन्छ। त्यति केटाकेटी छन् कङ्ग्रेसका मान्छेहरू। यो तपाईँको कुतर्क, यस्तो अराजनीतिक कुतर्कले हामीलाई टुङ्गोमा पुर्याउँदैन। तर प्रश्न चाहिँ के हो भने तपाईँले यसलाई नेगेटिभ रूपमा नहेर्नुहोस्, यसलाई पोजिटिभ रूपमा तपाईँ हेर्नुभयो भने कङ्ग्रेसभित्रको जुन डिबेट छ नि, बहस छ नि, पार्टीलाई सुधार गर्नुपर्छ र पार्टीलाई सुधार गर्न हुँदैन, पार्टी यथास्थितिमा बस्नुपर्छ या पार्टी बदलिनुपर्छ, जुन किसिमको डिबेट चलेको छ नि, यो अरू पार्टीमा चल्दैन। अरू पार्टीमा तपाईँ यो सुविधा छैन नि त। जस्तो शेरबहादुरजीलाई पार्टीभित्र हामीले मर्यादित रूपमा हामी असहमति राख्ने जुन सुविधा छ नि हामीलाई, त्यो अरू पार्टीमा त छैन नि त, छैन नि। यो लेभलको डिबेट तपाईँको यो टेलिभिजन यसरी गराउन सक्नुहुन्छ अरू पार्टीको? अरू पार्टीको आन्तरिक जीवनमा यसरी यो टाइपको बहस हुन्छ? यो पार्टीको यही विशेषता हो, खुला किताब जस्तो छ, खुला छ यो पार्टी, लोकतन्त्रको चरम अभ्यास उपयोग हुन्छ। यसलाई मान्छेले जुन रूपमा बुझुन् हाम्रो सरोकार छैन।
तर बुझ्न त खास गरी के बुझेका छन् भने विशेष महाधिवेशनका नाममा पार्टी फुटाउन खोजियो, पार्टी विभाजन हुने भयो भन्ने पनि छ उनीहरूको बुझाइ।
अब यस्तो छ नानी, तपाईँलाई म के भन्छु भने यस्तो खालको बुझाइ पार्टीमा डिबेट हुँदा फुटेका अभ्यासहरू भनेको नेपालमा के कम्युनिस्टका छन्,
के तपाईँहरू पार्टी फुटाउन खोज्नु भएको हो? कङ्ग्रेसका पनि छन्।
तर काङ्ग्रेसका तपाईँको दुर्घटना के छ भने एउटा भयो जुन अभ्यास तपाईँको भयो देखियो होइन, त्यो अभ्यास र यो अभ्यासको बिचको अन्तर के हो? त्यो सत्ता केन्द्रित अभ्यास थियो, पदबाट बस्ने र निकालिएको सत्ताको आकांक्षाले उत्प्रेरित तपाईँको विघटन थियो त्यो, या तपाईँको विभाजन थियो। तत्काल कुनै सिद्धान्तमा आएको परिवर्तन थिएन, कुनै नीतिमा आएको बदलावको कारणले गिरिजाप्रसाद कोइराला र शेरबहादुरजीको झगडा भएको त होइन नि त। यो पदीय आकांक्षाको कारणले, पदीय लोभका कारणले आएको परिणाम, दुष्परिणाम थियो त्यो, र जसलाई भेला जे जस्तो होस्। अहिले तपाईँको सुधारका आन्दोलनहरू हाम्रा लागि होइन नि, व्यक्तिगत कसैले पनि मागेको छैन नि, पार्टीको लागि मागेको हो नि। पार्टी बदलिनुपर्छ, सुध्रिनुपर्छ, सचिनुपर्छ, समय सापेक्ष हुनुपर्छ। यो माग चाहिँ कुनै पदसँग जोडिया छ, कुनै आकांक्षासँग जोडिया छ, त्यो त होइन त नि, यो त तपाईँको व्यक्तिगत त होइन त। भने दुइटैको प्रक्रिया फरक। यो पूर्णत यो माग विधानसम्मत छ, विधानको दफा 17(2) का हरेक दफा दफा प्रयोग गरेर तपाईँको अनुबन्धित जति पनि जे जे छ ती सबैलाई अक्षरश पालन गरेर गरिएको माग हो। अनुशासित छ, वैधानिक छ, राजनीतिक छ, नैतिक छ, हरेक छ। तर त्यो माग के थियो भने त्यो पार्टीको विधानको पालन गरिएको थिएन, भेला थियो, शक्तिबाट प्रेरित आकांक्षाले गरिएको त्यो विभाजन थियो। यी दुईटा फरक छ। एउटा पाटो यो काङ्ग्रेसभित्रको कुरो गरिरहनुहुन्छ भने, अब कम्युनिस्ट पार्टीमा हेर्नुहुन्छ भने पार्टीभित्रका डिबेटले त त्यो अन्ततगत विभाजनकै रूप लिएको छ, तर त्यो लचकता काङ्ग्रेसमा छ, डिबेट गर्ने सुविधा छ, एक आपसमा अन्तर पार्टी डेमोक्रेसी चरम प्रयोग गर्छौँ, जुन किसिमको पार्टीभित्रका कुराहरू हामी खुलेर बहस गर्छौँ, यो तपाईँको मिडियामा आएर बहस गरिरहेको छौँ, त्यो अरू पार्टीमा यो सुविधा छैन। त्यसकारण हामी काङ्ग्रेस हुनुमा गर्व पनि गर्छौँ, यो भित्र लोकतन्त्र छ भन्ने कुरा यसरी नै हामी प्रमाणित पनि गरेका छौँ।
ठ्याक्कै भनिदिनुहोस् त, विशेष महाधिवेशनले कङ्ग्रेसलाई विभाजनतर्फ लैजान्छ कि लैजाँदैन?
अब यो विभाजनको मस्तिष्क र मानसिकता बोकेका मान्छेको बुझाइ हो, तर हामी जो त्यसमा संलग्न छौँ हामीलाई के थाहा छ भने यो पार्टी एक थियो, एकै रहन्छ। हामी सुधार्छौँ, सुधारेरै छोड्छौँ, बदल्न चाहन्छौँ, बदलेरै छोड्छौँ। जो बदल्न चाहँदैनन्, बदलिन चाहँदैनन्, त्यो चाहिँ तपाईँको पार्टीको लोकतान्त्रिक प्रक्रियाले अब किनारा लगाउँदै जान्छ। हेर्नुहोस्,
तर पार्टी विभाजन नै भयो भने त 2059 साल असार 4 गते बानेश्वरमा अहिलेका सभापति शेरबहादुर देउवाले बोलाएको भेला र दुईटा महामन्त्री सहित देवराज चालिसेले पुस 27 र 28 गते बोलाएको विशेष महाधिवेशन भनौँ या राष्ट्रिय भेला भनौँ, त्यसमा के फरक भयो? उद्देश्य त आखिर एउटै देखियो नि त।
फेरि मैले तपाईँलाई भने त्यो शेरबहादुर देउपाले बोलाएको बेला प्रधानमन्त्रीको पदको तपाईँको आकांक्षा प्रेरित भेला थियो, त्यो भेला हो, यो अधिवेशन हो। त्यो जो पनि मान्छे आएको थियो, यहाँ महाधिवेशन प्रतिनिधिहरू छन्, यहाँ लिखित रूपमा माग गरिएको छ, त्यसमा छैन। त्यो कति फरक छ दुईटाको, वैधानिक राजनीतिक हरेक दृष्टिकोणले। त्यो सत्ता केन्द्रित थियो, यो मूल्य केन्द्रित छ। त्यो यथास्थितिवादी थियो, यो परिवर्तनकारी छ। हरेक देशको आचरण हेर्दै जानुहोस् त कति इन्टायरली कति फरक छ दुईटाको बिचमा।
एक, अब भेडा कसले बोलाउने भन्ने कुरो हो, यो को नेता हुनको लागि होइन नि त, यो त पार्टी सुधार्ने विषयमा केन्द्रित हो नि त। यो सम्झौता हुनसक्छ मैले भनिनँ तपाईँलाई। यो महामन्त्रीले उपसभापतिसँग हामी यसलाई विभाजनकारी दृष्टिकोणले हेर्ने होइन, यसलाई पोजिटिभ तरिकाले हेर्नुहोस् त। यसमा हाम्रो आग्रह के छ भने खुद शेरबहादुर देउपा हाम्रो आदरणीय सभापतिजीले नै यसलाई चेयर गर्नुहुन्छ। म तपाईँलाई यो कुरो किन सम्झाउन खोजेको, 2014 सालमा सुवर्ण शमशेर राणा यो काङ्ग्रेस पार्टीको सभापति हुनुहुन्थ्यो। 15 सालमा चुनाव हुँदै थियो। उहाँ पार्टीको बहालवाला सभापतिले के ठान्नुभयो भने मेरो नेतृत्वमा चुनावमा जाँदा जनताको मत कम आउँछ, तपाईँको नेतृत्वमा बीपी कोइरालाको नेतृत्वमा जाँदाखेरि चुनावमा बढी मत आउँछ, त्यसकारण मेरो लागि पद प्रधान होइन, पार्टी प्रधान हो। यो पार्टीमा कसको उपस्थितिले बढी मत आउँछ, पार्टीको प्रभावकारिता कसले नेतृत्व गर्दा परिवर्तन विस्तार हुन्छ, त्यो प्रधान विषय हो। बहालवाला अध्यक्षले के गर्नुभयो, मेरो नेतृत्वमा होइन कि तपाईँको नेतृत्वमा पार्टी चुनावमा जानुपर्छ बीपी कोइरालाज्यू, त्यसकारण विशेष महाधिवेशन गरेर तपाईँ सभापति बन्नुहोस्। सभापति त मुखले त भन्ने कुरो त आएन, प्रक्रियाले बनाउनु पर्यो, अनि उहाँलाई हस्तान्तरण गरेर त्यो त्याग हो।
तर त्यस्तै फेरि 2051 सालमा कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्रीको उम्मेदवार बनाएर गएको काङ्ग्रेसको पनि त यो इतिहास छ नि।
म फेरि भन्छु तपाईँलाई, म फेरि तपाईँलाई भन्छु, 46 साल पछिको घटनामा गणेशमानजीले प्रधानमन्त्री पद त म होइन किसुनजी भने होइन, गिरिजाप्रसादले पनि प्रधानमन्त्री किसुनजी भने त्यो त्यागको परम्परामा यो अहिलेको नेतृत्वले पनि तपाईँको त्यो परम्पराबाट प्रेरित भएर प्रभावित भएर यो पार्टीको विशेष महाधिवेशनमा जो माग गरिएको छ यसलाई सम्बोधन गर्नु। बरु यसमा के चाहिँ छ भने चित्त नबुझ्ने खालका कुरा छ भने पार्टीको नेता सम्झौता हुन सक्छ नि त, एजेन्डा यो गरौँ यो नगरौँ, यसलाई एकतामा कायम गरौँ, यी चिजमा प्रवेश गरौँ, यसले जनतामा राम्रो मेसेज जान्छ। ती कुरा त बहसका विषय र संवादका विषय हुने त सकिन्छ नि। यो हुँदै हुँदैन, यो एक्सट्रिम नेगेटिभ सोचले नै पार्टीलाई समस्या पारेको हो नि त। यो किन हुँदैन? विधानै मान्दैन भन्न पाइन्छ त उसो भए, तिनलाई पनि किन मान्ने भन्ने प्रश्न आउँदैन, भने एक्सनको रिएक्सन आउँदैन, भने त्यो हटताले, त्यो जडबाडीताले, त्यो अहङ्कारले पार्टीलाई नोक्सान पार्छ। अनि पार्टीलाई फाइदा हुने, तपाईँको उपलब्धिपूर्ण बनाउने, यसले परिणाममुखी एउटा पोजिटिभ पो रिजल्ट निकाल्नेतिर आफूलाई समर्पित गर्ने हो। इगो राखेर त औषधि हुँदैन त, समस्याको पो समाधान हुन्छ, इगोको के समाधान हुन्छ? जुङ्गाको लडाइँ हो यो, हार जितको प्रश्न हो यो, त्यो त होइन नि त। यो लाखौँ मान्छे जोडिएका मान्छेको जीवनसँग जोडिएको पार्टी, इतिहाससँग जोडिएको पार्टी, यसको जवाबदेहिता छैन। यति गैर जिम्मेदार हुन पाइन्छ? र यो नफुटाउनुहोस्, यो नफुटकोसँग फुटमा जाने पार्टी हो यो पार्टीमा, त्यसकारण कहीँ केही हुँदैन। हामी त जिम्मेदार छौँ, बाँकी नेतृत्व जिम्मेदार छ कि छैन परीक्षण त त्यहाँ खोज्ने। हामी मागकर्ता गैर जिम्मेदार छैनौँ, समाधानकर्ता गैर जिम्मेदार छन् कि भन्ने प्रश्न हो बरु यो।
समाधानकर्ता पार्टीको जिम्मेवार तहमा रहनुभएका दुई महामन्त्री नै त यही माग गरिरहनु भएको छ त।
तपाईँलाई म फेरि पनि के भन्छु भने यो पार्टीलाई खण्डीकरण गरेर नसोच्नुहोस् न। पार्टीको अध्यक्ष, उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री भन्ने होइन नि त। पार्टीलाई खण्डीकरण गरेर सोच्ने होइन। हामीले समग्रतामा बुझेका छौँ। पार्टी केन्द्र भन्ने बित्तिकै शेरबहादुरदेखि रामबहादुरसम्म, पार्टीको केन्द्रीय सभापतिदेखि वडा अध्यक्षसम्म ती कार्यकारिणी तहमा छ नि त। विधान त सबैलाई लागू हुन्छ नि त। पार्टी केन्द्र भनेको त पार्टीको केन्द्रीय समिति हो। यो विषय सत्र 2 ले मागेको विषयलाई सत्र 1 ले सम्बोधन गर्नुपर्छ, जवाफ दिनुपर्छ, गर्नै पर्छ। सत्र 1 भित्र अध्यक्ष पनि छ, सदस्य पनि छ। तपाईँले महामन्त्रीको, उपमहामन्त्रीको, उपाध्यक्ष, यो प्रश्न होइन नि यो।
तर एक हिसाबले भन्ने हो भने त नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व जो संस्थापन समूह भनिएको छ, उनीहरूले चाहिँ चुनाव अगाडि महाधिवेशन गर्दा बहुमत आउन सक्दैन, त्यसको चाहिँ अन्तर्द्वन्द्व चाहिँ चुनावको परिणाममा देखिन्छ, त्यसैले चुनाव पछाडि गरौँ भनेर चाहिँ भनिरहेको छ, एक हिसाबले प्रस्ताव गरेको छ। खास गरी त्यो त एक हिसाबले सकारात्मक पनि होला, तर चुनाव अगाडि नै गरिहाल्नु पर्ने यो जबरजस्त यो माग किन आवश्यक पर्यो? चुनाव पछाडि गर्दा के हुन्छ?
म फेरि पनि भन्छु, चुनाव अगाडि गर्दा के हुन्छ र चुनाव पछाडि गर्दा के हुन्छ भने चुनाव अगाडि अधिवेशन भयो भने टिकट नपाइने सम्भावना बढ्छ, चुनाव पछि भयो भने टिकट चुनाव सकिन्छ। फाइदा जति तपाईँको आफ्नै कार्यकाल लिइहालौँ, किनकि निर्णय त त्यहीँबाट हुने हो, त्यो अरू केही होइन। यो सत्ता केन्द्रित सोच हो यो। म तपाईँ फेरि पनि भने चुनावभन्दा अगाडि अधिवेशन गर्दा पार्टीमा द्वन्द्व अहिले छैन त द्वन्द्व, के भन्न खोज्यो यो? यो त्यस्तो कुतर्क तर्कको तर्कद्वारा समाधान दिन सकिन्छ। राजनीतिक तर्कको राजनीतिक उत्तर हुन्छ, अब कुतर्कको के उत्तर हुन्छ?
भने पार्टीको द्वन्द्व, यी द्वन्द्व भन्ने प्रक्रिया मनोविज्ञान कस्तो खालको हुन्छ भने डायलेक्टिक्स त समाजको अनिवार्य अङ्ग हो नि त। थेसिसको एन्टिथेसिस त रहिरहन्छ नि, होइन र? थेसिसको एन्टी समाजको समाज विज्ञानको अलग तपाईँको आफ्नो धारणा बनाउन सक्नुहुन्छ। पार्टीमा सहमति असहमति यो त चलिरहने प्रक्रिया हो नि। भने कहिले कुनै विषय प्रधान भएर आउँछ, कहिले अर्को विषय प्रधान भएर आउला। अहिले अधिवेशन प्रधान छ, भोलि अर्को होला, पर्सि अर्को होला। यो त द्वन्द्व डायलेक्टिक्स एउटा ऊ त चलिरहन्छ नि। त्यस कारण आज झगडा हुन्छ। यो खालको तपाईँको अराजनैतिक, असामाजिक, अवैज्ञानिक, मानव मनोविज्ञानभन्दा विपरीतका कुराहरू गरेर के उत्तर हुन्छ त्यसको? त्यसले गर्दा यति मात्रै सोचबाट प्रेरित भएर त्यो तर्क दिएको छ कि अधिवेशन चुनावभन्दा अगाडि गर्नाले टिकट नपाउने सम्भावना हुन्छ। आज जो जसले टिकट उहाँको नजिक बसेर पाएका छन्, जुन जुन सुविधा नजिकबाट भेटाएका छन्, त्यो सुविधा नयाँ नेतृत्व आउने बित्तिकै पाउन सकिँदैन। त्यसकारण अधिवेशन हुँदैन। त्यो अधिवेशन नहुने कारणलाई के तर्क दिएर खण्डीकरण गर्ने, खण्डन गर्ने भन्दा त्यो तर्क कुतर्क दिएर, त्यही नै हो कुरा।
नयाँ नेतृत्वमा पुग्छु भन्नेहरूलाई पनि त त्यो लोभ होला नि त, टिकट बाँड्नु पाइन्छ भन्ने।
होइन, त्यो त तपाईँको यस्तो छ नि त, त्यो त्यसरी तपाईँ नहेरौँ। त्यो नयाँ अधिवेशनमा जानेहरूलाई लोभ छ भन्नुभन्दा पनि के अधिवेशन नेतृत्वविहीन कमिटी कल्पना गर्न सक्नुहुन्छ र? ए नभए बी, बी नभए सी त आउला नि त, काम कर्तव्य अधिकार त होला नि। तर कुरो के भने एउटाको हातमा नजिक हुँदाखेरि जुन जुन क्लासहरू, जुन मान्छेहरू प्रिभिलेज भए, सुविधा पाए, अवसर पाए, अर्को मान्छे आउँदाखेरि नपाउन सक्छन्। किनकि त्यसलाई दुई प्रणाली, एउटा तपाईँको के चाहिँ छ भने त्यही भएर हामीले पार्टीको अहिले विशेष अधिवेशनमा संरचनागत सुधार भन्ने एउटा शब्द राखेका छौँ। त्यो संरचनागत सुधार भन्ने शब्दले के को प्रतिनिधित्व पनि गर्छ। त्यो भित्र सुधार गर्ने प्रक्रिया अन्तर्गत है धेरै श्रृङ्खला छन्। त्यो मध्येको एउटा अङ्ग के हो भने जस्टिस पनि छ त्यहाँ, न्याय भन्ने शब्द हुन्छ। त्यो न्याय भनेको पार्टीका कार्यकर्ताले पाउने योग्यतामा, क्षमतामा पाउने अवसर भनेको नेताको कृपाबाट होइन, अनुदानबाट होइन, उसको अधिकारको रूपमा स्थापित गर्नुपर्छ। के गर्दा के पाउने, के हुने, पार्टीको जीवनमा गतिशील सबै कार्यकर्तालाई गतिशील रूपमा सहभागी बनाउनको लागि, जोडिनको लागि जस्टिस भन्ने शब्द चाहिँ प्रधान विषय भएर आएको छ, जुन चाहिँ आज छैन। आज कृपामा आधारित अवसर छ, त्यो भोलि अधिकारको रूपमा स्थापित होस् भन्ने हाम्रो मान्यता हो। यही हो कज। त्यसले गर्दा नेताको नजिक भएर होइन, अधिकारको रूपमा तपाईँले दायित्व पाउनुपर्छ। यसरी स्थापित गर्ने विधिलाई नेता विशेष नजोड्नुहोस्। हामीले परिवर्तन यस अर्थमा खोजेको, आज त्यो यथास्थितिमा छ, त्यो छैन, अब होस् भनेर नै हो मागेको हामीले। त्यसले गर्दा नयाँले त्यो गर्छ भन्ने होइन कि नयाँ व्यक्ति केन्द्रित हुँदैन, सिस्टमबाट चल्छ, नयाँ पार्टी चल्नुपर्छ भन्ने कुरा हो यो।
केन्द्रीय समितिले ल्याएको कार्यतालिका अन्तर्गतको नियमित महाधिवेशन दुई महामन्त्रीले विज्ञप्ति मार्फत स्थगन गर्नुभयो, होइन? यसरी स्थगन गर्ने पनि त केही विधि र प्रक्रिया होलान्, त्यसमा महामन्त्रीहरू जिम्मेवार बन्नु पर्थ्यो कि पर्थेन?
तपाईँका धेरैजसो प्रश्नहरू मलाई महामन्त्री लक्षित गरिरहनु भएको छ।
यहाँलाई नेतृत्व नै महामन्त्रीले गर्नुभएको छ, यहाँको मागलाई स्थापित नै दुई महामन्त्रीले गर्नुभएको छ त।
होइन होइन होइन, म तपाईँलाई प्रश्न के भन्छु भने यो हाम्रो माग हो। हाम्रो मागमा महामन्त्रीहरूको समर्थन छ, सहयोग छ, त्यसमा कुनै लुकाउनु पर्ने कुरो केही छैन। म तपाईँ यसमा स्पष्ट हुन चाहन्छु। यो सत्र 2 विशेष महाधिवेशन बोलाउने, लिखित अभ्यासहरू गर्ने, हस्ताक्षर सङ्कलन गर्ने, माग्ने अधिकार कसको? महाधिवेशन प्रतिनिधिको होइन। महामन्त्रीहरू सत्र 1 भित्र पर्नुहुन्छ नि त, हामी सत्र 2 मा पर्छौँ। हाम्रो दुईटाको त भूमिकै फरक छ नि, छैन र? सत्र 2 मागेको कुरा उहाँले के ठान्नुभयो भने यो उचित हो भनेर उहाँले सहयोग गर्नुभयो, यो ठिक हो, पार्टी सुधार गर्नु उहाँहरूको माग चाहिँ उचित हो, यसलाई पार्टीले सम्बोधन गर्नुपर्छ। त्यही नै हो प्रश्न। अब जहाँसम्म तपाईँले अहिले राख्नुभयो कि यो अधिवेशनसँग जोडिएर स्थगनसँग जोडिएको कुरा राख्नुभयो, 16 गते औडाको अधिवेशन रोकिएको कुराहरूको सार्वजनिक गर्नुपर्ने दायित्व कसको? पार्टीको केन्द्रीय समितिको हो कि होइन?
त्यसमा त कङ्ग्रेस चुक्यो भनेर सार्वजनिक रूपमा आलोचित भइसकेको छ।
म भन्दैछु केन्द्रीय समितिको हो कि होइन, या कार्य सम्पादन समितिको हो कि होइन? त्यो गर्नुपर्ने दायित्व कसको? यसको त्यसको भन्ने कि कमिटीको साझा दायित्व हो त्यो, हो कि होइन? भने यो तपाईँको आफ्ना कमजोरीहरू पन्छाएर कसमाथि लाद्ने भन्ने प्रतिस्पर्धामा म भाग लिन चाहन्न। त्यो कमजोरी हटाउनुपर्छ समग्रतामा भन्ने कुरामा बहस गर्न चाहन्छु म। त्यो सभापतिका दोष हुन् कि उपसभापतिका हुन् कि महामन्त्रीका हुन्, दोष उहाँहरू बहसको विषय हो। हाम्रो धारणा चाहिँ के हो भने केन्द्रीय समितिको कमजोरी हो। त्यो केन्द्रीय समितिभित्र सबैजना पर्छ।
त्यसो यो स्थगनको जानकारी गराउनु पर्ने दायित्व कसको? केन्द्रीय समितिको। जसले सार्वजनिक गर्यो, जसले निर्णय गर्यो क्यालेन्डर, त्यो कार्यान्वयन गर्न सकेन भने जानकारी गराउनु पर्ने, जसले निर्णय गर्यो उसैले गर्ने होइन। निर्णय व्यक्तिले गरेको छ कि कमिटीले गरेको छ? कमिटीले गरेको छ नि त, भने कमिटीले सार्वजनिक गर्नुपर्छ नि त, किन नगरेको?
तपाईँहरूले यो बिचमा दबाब कहिले दिनुभयो? 16 गते वडा अधिवेशन सुरु गर्नुहोस् भनेर बिचमा कहिले दबाब दिनुभयो?
होइन। फेरि म तपाईँलाई फेरि भन्छु, आज तपाईँलाई अनुरोध गरियो खाना खानुभयो, अनि भोलिपल्ट बिहान पनि अनुरोध गर्नुपर्ने, दिउँसो पनि खाजा खानुपर्ने, दबाब दिनुपर्ने, फेरि पनि चिया खान दबाब दिनु, यो दबाबले कति घचटेर लानुहुन्छ पार्टी? विवेक र कन्साइन र क्षमताले आफ्नै दिमागले चल्नु पर्दैन। यो एउटै चिज कतिचोटि रिपिट गरिरहनुहुन्छ तपाईँले। पार्टीको अधिवेशन गर्नुपर्छ, सिधीको त विधानै लेखेको छ, सबै चिज छ, आफै निर्णय गरेको छ, गर्दैन, फेरि दबाब दिनुपर्ने, होइन? यता फर्कनु दबाब, उता फर्कनु दबाब, यसरी कसरी चल्छ पार्टी?
क्रियाशील सदस्यता नवीकरण वितरणको काम नै सकिएन भन्ने त एउटा तार्किक कुरा त अगाडि आएको छ नि त, त्यो कुरा कसले पुरा गर्ने?
होइन, म फेरि तपाईँलाई एउटा कुरो के भन्छु भने अधिवेशनलाई डिस्टर्ब गर्न चाहने हजार बहाना निक्लिन्छ। हेर्नुहोस्, यो क्रियाशील नवीकरण र वितरण भन्ने समस्या होइन, समस्या त दिमागमा छ। त्यो समस्या दिमागबाट निकाल्नुहोस्, यो प्राविधिक समस्या होइन। प्राविधिक समस्याको समाधान हुन्छ, त्यो नियतको समाधान हुँदैन। जब नियत अधिवेशन गर्नु छैन अनि त्यो यहाँ वडामा निक्लिन्छ, त्यो वडामा निक्लिन्छ, त्यो क्षेत्रमा निक्लिन्छ, डिस्टर्ब गर्ने त चिज त हजार निक्लिन्छ नि। जस्तो इक्जाम्पल, अब त्यो हामी सबैलाई, हामीलाई त भित्रको कुरो सबै थाहा छ। हेर्नुहोस्, यो अधिवेशन गर्न दिँदैनन्, हुन चाहँदैनन्, बदलिन चाहँदैनन्, सत्ता छोड्न चाहँदैनन्, कुर्सी छोड्न चाहँदैनन्, त्यो त हामीले बुझेकै छौँ त, त्यो बुझेकै छौँ। यसको लागि बहाना खोज्छन्, चुनावभन्दा अगाडि मरिगए मान्दैनन् भन्ने हामीलाई थाहा छ। हेर्नुहोस्, का बावजुद पनि हामीले नैतिक दबाब दियौँ, राजनीतिक दबाब दियौँ, यो हाम्रो इमान्दारपूर्वक प्रयत्न गऱ्यौँ कि हामी आफ्नो जिम्मेवारीलाई भाग्न त भएन नि त, हामीले गर्ने आवाज त दिइरहनु पऱ्यो। यही नै हो प्रयास अहिले भएको। त्यसरी यो तपाईँको अहिले भइरहेको स्थगनको बारेमा नोटिस कसले निकाल्ने, निर्णय कसले गर्ने, नोटिस त निर्णयबाट गर्नुपर्छ नि त, होइन?
तर केन्द्रीय समितिको निर्णय त छैन नि त फेरि स्थगन गर्ने भन्ने।
अब छैन भने के अधिवेशन भएको देखाउनु पऱ्यो नि त। जिम्मेदार को हो? अधिवेशन भएन जिम्मेदार कसले लिन्छ? केन्द्रीय समिति लिनु पऱ्यो परेन? यो असक्षम केन्द्रीय समिति राख्नु मिल्छ जसले केही पनि गर्न सक्दैन, न हलचल केही छैन, अधिवेशन गर्न पनि सक्दैन, स्थगित भएको घोषणा पनि गर्न सक्दैन।
तर क्रियाशील सदस्यताको वितरण नवीकरण सबै जिम्मा पाउने महामन्त्री स्वयंले फेरि महामन्त्रीसँग गएँ भन्नु होला, किनकि यहाँको एजेन्डालाई अहिले महामन्त्रीले स्थापित गरिरहनु भएको छ।
अब फेरि
त्यही भएर मैले भनेको, जस्तो महामन्त्रीले क्रियाशीलको काम आफूले टुङ्ग्याइदिएको भए त तपाईँहरूले मागेको विशेष महाधिवेशन हुन्थेन, नियमित हुन्थ्यो नि त।
होइन, तपाईँलाई म फेरि यही हो समस्या हाम्रो, होइन? म फेरि तपाईँलाई रिपिटेडली भनिराखेको छु, यो समग्र केन्द्रीय समिति असक्षम छ। त्यो भित्र केही अप्ठ्याराहरू होला, ती सार्वजनिक बहसका विषय बन्छन्। केन्द्रीय समितिले नगरेका कुराहरू तपाईँ कोही कतातिर जोडेर कोही कतातिर जोडेर हामी हेर्दैनौँ। हामी 17/2 महाधिवेशन, विशेष महाधिवेशन माग्ने मान्छेहरूले केन्द्रीय समितिको असफलता बुझेका छौँ। मात्रा कसो घटीबढी त्योभित्र पछि बहस गरौँला। त्यो महामन्त्रीहरूलाई गर्न दिएन वा उहाँले गर्न चाहनु भएन, त्यो त सार्वजनिक हामीले बहसका विषय छँदैछ नि, हामीलाई थाहा छ नि त सबै कुरा। को चाहँदैन हामीले बुझेका छैनौँ भने त्यो त बुझेकै छौँ। त्यो हामीले कुनै पक्षधरता लिएका छैनौँ। हामीले चाहेको सुधार हो, रूपान्तरण हो, परिवर्तन हो। यसमा जो मिसिन्छ ती सबै हाम्रो लागि एजेन्डा नेता हो, व्यक्ति होइन। तपाईँ व्यक्तिमा लगेर जोडिरहनु भएको छ, हामी एजेन्डामा बहस गरिरहेछौँ। त्यो एजेन्डाभित्र महामन्त्रीजी आउनुहुन्छ welcome, उपसभापतिजी आउनुहुन्छ welcome, वरिष्ठ नेता आउनुहुन्छ welcome. यो एजेन्डा प्रधान हुनुपर्छ, सिस्टमले चलाउनु पर्यो पार्टीलाई, व्यक्तिले होइन, पद्धतिले चलाउनु पर्यो। व्यक्ति हाबी हुँदै गयो भने के हुन्छ भने पार्टी अस्तव्यस्त हुन्छ, त्यो व्यक्तिसँगै सिद्धिन्छ। यस्तो वैयक्तिक आचरण चरित्रबाट पार्टी सिस्टम चल्दैन। पार्टीलाई पद्धतिबाट चलाउने, पार्टीलाई बदल्ने हो, परिवर्तित गर्दै लाने हो, सच्याउँदै जाने हो भन्ने यो त यस्तो पोजिटिभ कुराहरू, अग्रगामी सोच, सुधारवादी सोचलाई हामीले तपाईँको विखण्डनकारी, विभाजनकारी व्यक्तिमा लगेर हामीले राख्यौँ भने त हामी हाम्रो सुधारका प्रक्रियाहरू त अवरुद्ध हुन्छ, न्याय हुँदैन नि त पार्टीलाई। यो नेगेटिभ कोणबाट होइन, यसलाई पोजिटिभ कोणबाट, सकारात्मक कोणबाट यसबाट के उपलब्धि गर्न सकिन्छ, कति ज्ञान हासिल हुन्छ, त्यसमा बहस गर्नुपर्छ। त्यसमा सबैको साझा दायित्व हो। पार्टीको नेता चाहे अध्यक्ष हो, चाहे उपाध्यक्ष हो, चाहे महामन्त्री, सबैको साझा दायित्व के हो भने पार्टी फर्स्ट, पार्टीलाई केन्द्रमा राख्नु पर्यो नि त। यो पार्टी सकियो भने त हामी सबै सकिन्छौँ भन्ने कुरो दिमागमा राख्नुपर्छ कि त्यति भए झगडा सकिन्छ, झगडै हुँदैन।
यसका लागि अबको समाधानको उपाय के हुन सक्छ त?
अनि तपाईँले बडा राइट हो, यही हो, यसमा बहस हो, बस एकदम राइट क्वेसन गर्नुभयो।
समस्या त देखिसकियो।
मलाई लाग्छ हरेक मान्छेले यसमा डिबेट गर्न आवश्यकता छ। समाधानको उपाय के हो भने केन्द्रीय समितिले यसलाई ओन गर्ने, हार्दिकतापूर्वक स्वीकार गर्ने, विधानले निर्दिष्ट गरेको बाध्यकारी व्यवस्थालाई स्वीकार गर्ने, विधान मान्दिन भन्ने हट त्याग्ने र यो विशेष अधिवेशन बोलाउने। विशेष अधिवेशन बोलाइसकेपछि विशेष महाधिवेशनले के के गर्ने, के के गर्दा पार्टीको एकता कायम रहन्छ, के के गर्दा पार्टीको सुधारको छवि निर्माण हुन्छ, के के गर्दा पार्टीका कार्यकर्ताहरू उत्साहित हुन्छन्, के के गर्दा जनताहरू पार्टीमा जोडिन्छन्, ती ती नीतिहरू पारित गरौँ। पार्टीलाई उपलब्धि र फाइदाको विशेष अधिवेशनको रूपमा परिणत गर्ने अवसर पनि हामीसँग छ। पार्टीको मत भिन्नतालाई निरन्तरता दिने अवसर पनि हामीसँग छ। भने त्यो विघटन त नभनौँ, मत भिन्नतालाई सँगै लिएर लामो समयसँग लिएर जाने चिजले शक्ति क्षीण हुन्छ। आपसमा हामी सङ्घर्ष गऱ्यौँ भने शक्ति त त्यहीँ सकिन्छ नि त, जुन शक्ति अन्त खर्च गर्नुपर्ने छ नि त, छैन? भने त्यो विवादलाई पनि न्यूनीकरण गरौँ र पोजिटिभ एउटा म्यासेज दिने गरेर यो अधिवेशनलाई लैजाउँ। ओपन छ नि छलफल त।
मानौ कि केन्द्रीय समितिले सर्वसम्मत रूपमा या केन्द्रीय समितिले नै विशेष महाधिवेशनको निर्णय गरेन, त्यो अवस्थामा के हुन्छ?
अब मानौँ कि तपाईँको मैले चाहिँ तपाईँको यो गरेन भन्ने शब्द गर्नु भनेको अर्थ के भने मानौ कि केन्द्रीय समितिले विधान मानेन, मानौ कि केन्द्रीय समितिले बहुमत मानेन, मानौ कि केन्द्रीय समितिले आफ्नो नैतिक उत्तरदायित्व वहन गरेन, त्यसको कोही उत्तर हुन्छ? हामीले बहस केमा गर्यौँ भने वहन गर्ने छ, उत्तरदायित्व जिम्मेदारी लिने छ, यसरी पो कुरा गर्नु पर्यो। यो भाग्ने छ, छोड्ने छ, पार्टी बिगार्ने छ।
तर गर्ने सम्भावनै छैन। जस्तो अहिलेसम्मको घटनाक्रम हेर्दा त केन्द्रीय समितिले विशेष महाधिवेशनको माग, विशेष महाधिवेशनको निर्णय त गर्ने सम्भावनै देखिएको छैन।
होइन, म भन्छु तपाईँलाई, यो पार्टीको लिडर, यो पार्टीको यत्रो जिम्मेदार तहका नेताहरूमा मैले आदरतापूर्वक के भन्छु भने मैले आलोचना गर्दिनँ, म त्यो कल्पना पनि गर्दिनँ। मेरो पार्टीको नेता शेरबहादुर देउपा यत्रो लामो समयसम्म पार्टीको नेतृत्व गर्नुभयो, उतार चढाव आरोह अवरोहमा तपाईँको जानुभएको छ होइन? त्यो नेताले आफ्नो जीवनको उत्तरार्धमा यो पार्टी छेद विच्छेद भएको हेर्न चाहन्छ होला? तपाईँ कल्पना गर्न सक्नुहुन्छ? शेरबहादुर देउपाले यो काङ्ग्रेस आफ्नो उत्तरार्धमा, आफ्नै जीवनकालको उत्तरार्धमा आएर यो पार्टी छेद विच्छेद भएको महाअभियोग लिएर के उहाँ तपाईँको बिदाई लिन चाहनुहुन्छ होला? त्यस्तो कल्पना गर्न सकिन्छ? मलाई आशा के चाहिँ छ भने यसको अध्यक्षता शेरबहादुर देउपाले गर्नुहुनेछ, अरूले नगरे पनि। उहाँ इतिहासका प्रति धेरै तपाईँको लोभ त नभनौँ, जिम्मेदार त हुनुहुन्छ नि त। कस्तो इतिहास निर्माण गरेर जाने? यो पार्टीले जसले धेरैचोटि प्रधानमन्त्री बनायो, यो पार्टीले जसले पार्टीको सभापति बनायो, यो पार्टीले जसका प्रति विश्वास गरेर उहाँले पनि नेतृत्व गरेर यो अवस्था ल्याउनु भयो, त्यो मान्छेले आफूले जन्माएको हुर्काएको परिवारलाई विघटन छेद विच्छेद पारेर भङ्ग बनाएर ध्वस्त पारेर जान्छ भन्ने कुरो तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
तपाईँ कल्पना गर्न सक्नुहुन्छ केन्द्रीय समितिका अधिकांश आफ्ना सहकर्मी आफूलाई साथ दिँदै आएका नेताहरूको भनाइ विपरीत, सल्लाह विपरीत सभापति शेरबहादुर देउवा विशेष महाधिवेशनको अध्यक्षता गर्न सक्नुहुन्छ भनेर, गर्नुहुन्छ भनेर?
ओ मलाई विश्वास चाहिँ के छ, शेरबहादुर देउपा चाहिँ अधिवेशनको अध्यक्षता गर्न दायित्व पनि छ, कर्तव्य पनि छ, उहाँ तपाईँको गर्नुहुन्छ भन्ने विश्वास छ। मलाई विश्वास ती मान्छेमा छैन जसले शेरबहादुरलाई देखाएर शेरबहादुर देउपाबाट बढी लाभ लिने, पर्दा शेरबहादुरलाई केही नगर्ने तर फाइदा लिने, भन्नु भएन। जुन एउटा क्लास छ नि, यो चाहिँ कस्तो भन्छ भने रुखमा माथि उम्रिएको एउटा पहेँलो तपाईँको ऊ देख्नु भएको छ के, त्यो फुल नभनौँ झार जस्तो, त्यो रुखमाथि कि आफ्नो अस्तित्वमा होइन कि रुखमाथि, त्यो रुख नरहने बित्तिकै त्यो रहन्छ र रहँदैन। भनेपछि त्यो कस्तो भने तपाईँको शेरबहादुर देउपा र शेरबहादुर देउपालाई पछाडि प्रेरित गर्ने शक्ति फरक फरक छ। हेर्नुहोस्, त्यो फ्याक्ट हो। त्यो शक्तिले भनिराखेको छ कि यो गलत हो, नगर्ने नजाने भन्न सक्छ, तर तिनको इतिहास र शेरबहादुरको इतिहास त फरक छ नि त, दायित्व पनि फरक छ नि त, पोजिसन पनि त फरक छ नि, शेरबहादुर मान्छे पनि फरक हो नि त। त्यसले गर्दा मलाई विश्वास के चाहिँ छ भने यो त्यो नगरिकन आफ्ना कमी कमजोरी छ भने सबैले रियलाइज गर्ने, सुधार गर्ने, त्रुटिहरू सच्याउँदै जाने, इगोमा नराख्ने, जुङ्गाको लडाइँ होइन कि यो पार्टी बनाउने प्रक्रियामा समर्पित हुने, यो झगडाको विषय नै बन्दैन।
त्यसले गर्दा त्यसले बोलाएको, त्यसले सही गरेको, मलाई हटाउन लागेको, यस्ता खालका चाहिँ बाल हट जस्तो अराजनीतिक गैर राजनीतिक संस्कार र पद्धति बोकेर यत्रो लामो यात्रा पार्टीको, देशको नेतृत्व लिने पार्टीले, यत्रो जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने पार्टीले यति सानो कुराहरूमा हट देखाएर अल्मलिन्छ, अल्मलिनु हुन्छ हुँदैन होला भन्ने लाग्छ मलाई।
भनेपछि कङ्ग्रेस केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाएन भने या त्यो निर्णय गरेन भने कङ्ग्रेसलाई अब विभाजनबाट रोक्न सकिने अवस्था चाहिँ रहेन, होइन?
अब फेरि तपाईँ यो विभाजनकै शब्द राखिरहनु भएको छ। मत भिन्नता भनेको अरू पार्टीमा विभाजनको बुझाइ हुन्छ भन्नुभयो न, त्यहाँ फरक डेमोक्रेटिक सेन्ट्रलिजममा के हुन्छ, फरक मत राख्ने भन्ने विधिले बिस्तारै त्यो संस्थागत आकार लिन्छ। संस्थागत आकारले बिस्तारै के हुन्छ भने तपाईँको विभाजनको रूप लिन्छ, होइन? यो पार्टी कस्तो खालको डेमोक्रेटिक पार्टी छ, खुला लोकतन्त्र छ क्या। काङ्ग्रेस त यति मजा हुन्छ काङ्ग्रेस हुनुमा, तपाईँ खुलेर डिबेट गर्न सक्नुहुन्छ, खुलेर नाककै अगाडि तपाईँको औँलो पुर्याएर बहस गर्न पाउनुहुन्छ क्या यो पार्टीभित्र। यही लचकताले यस पार्टी जीवन्त छ। यही हो लोकतन्त्र भनेको। त्यो लोकतन्त्रमा कतिपय गौरव गर्ने विषय छ। मात्र कुरो के हो भने तपाईँ यसलाई के भन्नुहुन्छ, विभाजन। विभाजन हुँदैन, कसैले विभाजन गर्न चाहँदैन। जो अधिवेशन माग्नेवाला ती पनि पार्टी सुधारवादी हुन्। सुधार भनेको विभाजन होइन, सुधार भनेको अग्रगामी पाइला हो। समयको गतिसँगै पार्टीलाई हिँडाउनु पर्छ भन्ने अभ्यास हो, माग हो। समयसँग नहिँड्ने पार्टी इतिहासमा विलिन हुन्छ भन्ने चेतना बोध भएर पो यो कुरा भएको हो। पार्टी त समयसँग जानु पर्यो नि त। जनता एकातिर, समय एकातिर, पार्टी एकातिर त गर्न भएन नि, पानी एकातिर, पुल एकातिर त गर्न त भएन नि त। अनि यही हो कि समयको प्रवाहसँगै पार्टीका नीति, पार्टीका नेतृत्व, पार्टीका संरचना, गति, यसलाई डिजिटलाइज गर्दै जानु पर्यो। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो मलाई, यो पार्टी अब तपाईँको फिजिकल अर्गनाइजेसन मात्रै होइन, डिजिटल अर्गनाइजेसन खतरा भएर आइसक्यो। पार्टी कहाँ पुगिसक्यो जमाना, हामी छौँ कहाँ? त्यो त होइन नि त। पार्टी त्यही रूपमा तपाईँ चन्द्र शमशेरको पालाको पार्टी हो र यो पार्टी त 84 सालको पार्टी बनाउनु पर्यो नि, 88 साललाई हेर्नु पर्यो नि त। सोच त अगाडि पो जाने हो त, पछाडि जाने हो। त्यसकारण हामी त्यसमा अल्मलिने सुविधा छैन। इतिहासबाट प्रेरणा लिने हो, इतिहासमा अल्मलिने होइन। तपाईँ हिजो बदल्न सक्नुहुन्न, तर भोलि बदल्न सक्नुहुन्छ। भोलिमा पो बहस गर्ने हो, तपाईँको हातमा जे उपलब्ध छ त्यसमा पो डिबेट गर्ने हो। त्यो पुरानो कुरामा डिबेट सुधार्न सक्नुहुन्न नि, हिजो बदल्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न नि। त्यसमा किन इङ्गेज भएको, शक्ति किन क्षति गर्ने, त्यसमा क्षय गर्ने। त्यसैले म यति मात्रै भन्छु तपाईँलाई, एउटा अङ्ग्रेजी एउटा उखान छ कि all political parties are die, all political party तपाईँको सकिन्छन्। हेर्नुहोस् के भनिन्छ भने तपाईँको एटलिस्ट सेलोइङ there lies भनिन्छ कि ओन लाइज भनेको अर्थ आफ्नै झुटका पुलिन्दाबाट, आफ्नै गतिविधिबाट पार्टी पुरिने कि एउटा पक्ष हुन्छ, अर्काको झुटबाट पनि तपाईँको पुरिने पक्ष हुन्छ। हेर्नुहोस्, दुईवटा कारणले पार्टी सिद्धिन्छ। झुट भनेको के हो भने तपाईँको बदलिँदो अवस्थामा नगएको, आफू सचिन नचाहेको या गलत प्रक्रियाको सहारा लिएको एउटा प्रक्रिया, त्यसले पनि पार्टीलाई समाप्त गर्छ। अर्का थरीले पनि झुटको सहारा लिएर तपाईँको पार्टीमा आक्रमण गर्न सक्छन्। यी दुईटै पद्धतिमाबाट तपाईँलाई पार्टीलाई नोक्सान हुन्छ। त्योबाट यो आर्थर्टन भन्ने एउटा विद्वानले, स्कटिस विद्वानले भनेको कुरो कि स्वेलिङ there own lies अरे कि आफ्नै झुटबाट पनि ती पार्टीहरू पुरिन सक्छन्, अर्काको झुटबाट पनि समाप्त हुन सक्छ। यी दुईटै चिजबाट पार्टीलाई बचाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you very much.
Nepali काङ्ग्रेसको पछिल्लो उत्पन्न विवाद र माग भएको र घोषणा पनि गरिएको पुस 27 र 28 गतेको विशेष महाधिवेशनमा केन्द्रित रहेर हामीले नेपाली कङ्ग्रेसका नेता देवराज चालिसेसँग आज कुराकानी गऱ्यौँ। इमेज विशेषबाट म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।